पद्मासन स्थिति देवी परमब्रह्मा स्वरूपिणी परमेश्वरी जगन्माता महालक्ष्मी नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेश रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा, ग्रह, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शक वीरेन्द्रहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, वीरेन्द्रनगर, सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। बिहान 6 बजेदेखि 7 बजेसम्म सम्बन्धित गुरुको मोबाइल नम्बर, व्हाट्सएप, भाइबर, इमो, बोतिममा जोडिन सक्नुहुन्छ। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट। यस्तै दिन दशा, ग्रह, नक्षत्र, कर्णवेदहरू हुन्छन्, तिनीहरूले नै मानिसलाई सहज असहज परिस्थिति बनाइदिन्छन् र यिनै ग्रहले तपाईहरूलाई हामीहरूलाई दुःख दिइरहेका हुन्छन्। पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छन्। ग्रहहरू भइसकेपछि कहिले देखिने, कहिले नदेखिने, कहिले अस्त हुने, कहिले वक्री हुने, कहिले मार्गी हुने, कहिले निचो, कहिले उचो र भइरहन्छन् आकाशमा ग्रहको गति अनुसार। त्यस्तै रेडियो स्टेसनमा के हुन्छ त भन्दा बोलिएका ध्वनिहरू रेडियोबाट तरङ्गित हर्जमिटरमा मिलाउँदा सो ध्वनि के हुन्छ त भन्दाखेरिमा सुन्न सकिन्छ। यही हावाको माध्यमबाट दृश्यहरू पनि हेर्न सकिन्छ, जस्तो कि टेलिभिजनमा, फोनहरूमा तरङ्गहरू दौडी नै रहेका हुन्छन्। र यस्तै विदेशमा जहाँबाट पनि बोलिएका आवाजहरू सुनिन्छ। यो हावामा, आकाशमा वेभहरू छन्। यी वेभहरूबाट के हुन्छ त ध्वनि प्रसारण हुन्छ। त्यस्तै टेलिभिजन, रेडियो जस्ता यन्त्रहरू पनि थिचिएर ध्वनि वा दृश्यहरू परिणत गरिन्छ। हावामा यस्तै किसिमका स्थिति शक्तिहरू हुन्छन् र भन्ने कुरा हामीले उदाहरणमा पाउँछौँ। यस्तै प्रकारले तरङ्गित हुन्छन् र यिनै तरङ्गबाट किरणहरू पनि प्रसारण हुन्छन् कि आकाशबाट आएका ग्रहका रेडिएसनहरू पनि प्रसारण हुन्छ। त्यसो भएर हामीले फोनमा कुरा गर्छौँ, टेलिभिजन हेर्छौँ, रेडियोहरू सुन्छौँ, विभिन्न तरङ्गित स्वदेश विदेशमा कुरा गर्छौँ, भिडियो अडियोमा, फोनमा। यस्तै हामीलाई पनि आकाशबाट यस्तै ऊर्जाहरू प्राप्त गरिरहेको हुन्छ ग्रहले। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ, तपाईँ जहाँ गए पनि तपाईँको कर्म जान्छ, जहाँ गए पनि तपाईँको छाया जान्छ। त्यसो भएको कारणले के हुन्छ भन्दा यी रेडिएसनहरूले तपाईँलाई काम गर्छ ग्रहको। यो पृथ्वी हो, पृथ्वीमा कहाँ के छन् त 5वटा महादेश छन्, एउटा अन्टार्क्टिका, 6वटा हो कि 7वटा महादेशहरू छन् अन्टार्क्टिका सहित। अब यी 6वटा महादेशभन्दा आकाशमा ग्रहहरू धेरै ठुला छन्। त्यसरी आकाशमा अनेक प्रकारका विचारहरू के हुन्छन् त घुमिरहेका हुन्छन्। मानिसले आफ्नो जुन प्रकारको विचार लिने सोचाइमा रहन्छ, त्यस्तै प्रकारको विचार आफूतिर आकर्षित गर्छ। तपाईले कस्तो विचार सिद्धान्त बोकेर हिँड्नुहुन्छ त्यस्तै विचार सिद्धान्त तपाईतिर आकर्षित गर्छ। यदि कुनै व्यक्तिको मनमा खराब विचार उठ्यो भने मनमा यो विचारको विचारमा बनिरहन्छ, तपाईको मनमा यो विचार बनिरहन्छ। जब मान्छेले आफैलाई यो विचार धारालाई देखाउन सक्छ, त्यसरी वायुबाट पनि उसलाई त्यस्तै ब्रह्माण्डबाट पनि त्यस्तै ऊर्जाहरू प्राप्त हुन्छ, विज्ञानले भन्छ। र यसले पनि के देखाउँछ भने वायुमण्डलमा भएका मस्तिष्कमा उठेका विचार बीचको सम्बन्ध के हुन्छ भन्दाखेरि तालमेल हुन जान्छ। त्यस्तै किसिमको शक्ति मनमा पैदा हुन्छ र भनेपछि कुनै बुझ्न कठिन हुन्छ, कसैको व्यवहार कसैको सिद्धान्त बुझ्न कठिन हुन्छ र उसले त्यस्तै परिणत भोग्नुपर्छ र उसलाई त्यस्तै परिणत ऊर्जाहरू प्राप्त भयो भने उसले त्यस्तै कर्म गर्न जान्छ। हामीले किन भन्दाखेरि हामी इन्टरकास्ट किन विवाह गर्छौँ, हामी सुसाइड किन गर्छौँ, विष सेवन किन गर्छौँ, हामी आत्महत्या किन गर्छौँ र हामीले किन यस्तो गर्छौँ भन्दाखेरि उसको चिनाको कुण्डलीमा त्यस्तै योगहरू बनेको हुन्छ र उसलाई आकाश ब्रह्माण्डबाट त्यस्तै ऊर्जाहरू प्राप्त हुन्छ र उसले त्यो अपराधी कार्य गर्न सक्छ र उसले ठग्न सक्छ, देश राष्ट्रलाई बर्बादीतिर लान पनि सक्छ। उसको चिनाको कुण्डलीमा त्यस्तै योगहरू बन्यो भने त्यो मान्छे त्यो परिणतमा पुग्छ भनेको छ। तपाईहरुको चिनाकै कुण्डलीमा के हुन्छ त? यी विभिन्न के हुन्छन् त भन्दा योगहरू हुन्छन्। ती योगहरूले तपाईलाई के हुन्छ, तपाईको पद प्रतिष्ठा, इज्जत मान प्रतिष्ठा र तपाईको सबै खराब आचरण व्यवहारहरूमा तपाई परिणत हुन पुग्नुहुन्छ, ग्रहले भन्छ। विज्ञानले त्यही नै सिद्ध गरेको छ। जसो तपाई पृथ्वीमा कस्तो तिथिमितिमा जन्मिनु भयो र तपाईका ग्रहहरू कस्ता छन् र तपाई कस्तो बन्ने भन्ने कुरो हुन्छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। त्यस्तै वास्तुशास्त्र पनि त्यस्तै हो। घरमा भवन, घरका घरगृह भवनहरू, भौतिक संरचनाहरू, सार्वजनिक स्थलहरू, मठहरू, मन्दिरहरू, पार्टी पौवाहरू, स्कुलहरू, कलेजहरू, क्याम्पसहरू, विभिन्न गिर्जाघरहरू, विभिन्न दरबारहरू, त्यस्तै वास्तुशास्त्र पनि त्यस्तै। ती वास्तुशास्त्र कसरी बनेका छन् र कतातिर झ्याल छ, कतातिर ढोका छ, कतातिर टोयलेट बाथरुम छ, कतातिर के छ भन्ने कुरा हुन्छ। जस्तो तपाईले ईशान्य दिशातिर टोयलेट भएको घर किन्नु भने तपाईलाई ठुलो समस्या बन्छ। तपाईले 2 करोडको घर छ भने पनि 2 लाखमा दिए पनि ईशान्य दिशातिर टोयलेट बाथरुम भएको नकिन्दा राम्रो। तपाईले त्यहाँ 2 करोड रुपियाँ किनेर हालेर के किनेर के गर्नुहुन्छ 2 करोडको घरलाई 2 लाख रुपियाँमा दिए पनि? किनकि जब ईशान्य दिशातिर तपाईँको टोयलेट बाथरुम छ भने त्यो मान्छे त्यहाँ केही न केही मृत्यु नै हुन्छ भनेको छ। त्यो घरमा कुनै मानिसको मृत्यु नै हुन्छ भनेको छ। घर बनाउँदा हुन्छ या घर फिनिसिङ हुँदा हुन्छ या ठुलो दुर्घटना, इज्जत मान प्रतिष्ठा ठुलो हानि नोक्सानी पुर्याइदिन्छ, ऋणै ऋण लगाइदिन्छ, कहिले पनि ऋण तिर्न सक्दैन भनेको छ। यसरी ईशान्य दिशातिर टोयलेट भएको घरमा अति नै समस्याको विषय बन्छ र अति नै समस्याको विषय भएर मृगौला, पत्थरी अनि क्यान्सर, ब्लड क्यान्सर, ठुलो चोटपटक दुर्घटना, मानिसको अकालमा मृत्यु, ऋणै ऋण, रोग ऋण शत्रुले धेरै हानि नोक्सानी पुर्याइदिन्छ ईशान्य दिशातिर टोयलेट बाथरुम भएको घरमा भनेको छ। यसरी बाथरुम र पानी ट्याङ्की पूर्वतिर राखिन्छ भनेपछि पूर्व उत्तरतिर राख्नुपर्छ भने टोयलेट बाथरुम जहिले पनि पश्चिम दिशातिर हुनुपर्छ, दक्षिण पश्चिमतिर पार्नुपर्छ। त्यो गर्नाले त्यो घरको वास्तुशास्त्र राम्रो हुन्छ र त्यो घरको मान्छे निरोगी हुन्छ, सुखी समृद्ध बन्दै जान्छ भनेको छ ज्योतिषशास्त्रमा। तपाईहरुलाई यदि विचार विमर्श लिन मन लाग्छ भनेपछि विज्ञान पद्धतिले भन्छ। त्यसो भएर यी के हुन्छ, यी ग्रहका दिशाहरू, यिनै दिशाहरूलाई सूर्यले पूर्व, चन्द्रमाले वायव्य, मङ्गलले दक्षिण, बुधले उत्तर, बृहस्पतिले ईशान्य, शुक्रले नैऋत्य, राहु शनिले पश्चिम। त्यसो भएर के हुन्छ त भन्दाखेरि शनि ग्रह बलियो भने पश्चिम दिशातिर शुभ मानिन्छ। त्यो मात्र होइन, यहाँ ज्योतिषशास्त्रमा पढाइ र अध्ययनमा फरक छ। तपाईलाई कुन दिशा गएर शुभ छ भन्ने कुरा अध्ययन हुन्छ। तपाईले कुन दिशाबाट बिहा गर्नुहुन्छ र भविष्यमा तपाईँ कुन दिशा गएर बस्नुहुन्छ भन्ने कुरो हुन्छ त्यहाँ। बृहस्पति ग्रहबाट केटी मान्छेको बृहस्पति ग्रहबाट गन्दै जाने त्यस्तो कोठामा ग्रह त्यो ग्रह पऱ्यो भने केटी मान्छेको यो दिशातिर बिहा हुन्छ भन्ने कुरो हुन्छ। शुक्र ग्रह भनेको स्त्री कारक ग्रह हो। केटो मान्छेको शुक्र ग्रहबाट गन्दै गइसकेपछि त्यस्तो कोठामा गएर कुन ग्रह बसेको छ यो केटाको यतातिर बिहा हुने रहेछ भन्ने कुरा बुझिन्छ। अब भाग्य उदय, अब भाग्य उदय, भाग्यको मालिक कहाँ गएर बसेपछि स्वदेशमा हुन्छ कि विदेशमा हुन्छ कि कति वर्षमा हुन्छ त भन्ने कुरा हुन्छ। त्यसो भएर यी सबै कुराहरू के हुन्छन् तपाईहरुकै चिनाको कुण्डलीमा उल्लेख गरिएका हुन्छन्। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। त्यसो भएको कारणले के हुन्छ भन्दाखेरि कुनै पनि हामी पृथ्वीमा जन्मिसकेपछि कुनै पनि वनस्पतिहरू बिहान फुल्ने गर्छ र कुनै 10 बजे, कुनै 12 बजे र कुनै साँझमा फुल्ने गर्छ।
रातको रानी फुल पनि रातमा फुल्ने गर्छ, दिनमा फुल्दैन। रानी फुल भनेको जसलाई असना भनिन्छ। र के छ त, ऊ रात परिसकेपछि मात्रै मङ मङ सुगन्ध दिन्छ, तर दिन परिसकेपछि उज्यालो भइसकेपछि घाम लागिसकेपछि ऊ के हुन्छ, बन्द हुन्छ। यस्तै रातको समयमा के हुन्छ, वनमा धाइरो भन्ने फुल हुन्छ, त्यो के हुन्छ, बन्द हुन्छ, दिनमा मात्रै फर्किन्छ। त्यसो भएर यसरी जङ्गलमा रहेका फल फुलहरू पनि के छन् त, फुलहरू पनि कोही रातमा फुल्नुपर्ने, रातमा सुगन्ध दिनुपर्ने, उज्यालो सूर्यको प्रकाश आएपछि बन्द गर्नुपर्ने, कुनैले सूर्यको प्रकाश देखेपछि सुगन्ध दिनुपर्ने, रात परेपछि बन्द हुनुपर्ने। त्यसो भएर समयले पनि के हुन्छ भने आफ्नो प्रतिक्रिया जनाउँछ। त्यसो भएर हामी महामानव हौँ, हामी महामानव भएपछि हामीले के गर्नुपर्छ र के गर्नु हुँदैन भन्ने कुरा बुझ्नुपर्छ। त्यसो भएर यी के हो त, तपाईँ पृथ्वीमा जन्म भइसकेपछि तपाईँको कर्म र उद्देश्य र मृत्यु र रोग ऋण र शत्रुहरू के हुन्छ, लेखिएकै हुन्छ। त्यसो भएर सबैभन्दा मूल्यवान तपाईँको चिनाको कुण्डलीमा रहेको हुन्छ। यस्तै पूर्णिमाका दिनमा पुरुषहरूका शुक्रकीटहरूको बढी मात्रामा देखा पर्ने हुन्छ पूर्णिमा तिथिमा, यो विज्ञानले सिद्ध गर्छ। यदि दिनमा अन्य दिनको तुलनामा धेरै मात्रामा व्यभिचारी गराइदिन्छ मानिसलाई यी ग्रहहरूले। त्यसो भएर यी सबै के हुन्छन् त भन्दाखेरिमा यी सबै ग्रहको खेल हुन्छ। त्यसो भएर पृथ्वीमा पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छन्, हामीहरू भन्छ। त्यसो भएर कहिले देखिन्छन् कहिले देखिँदैनन्, त्यो आफूले विचार गर्ने र बुद्धि र विवेकहरू लिने। यस्तै प्रकारले के हुन्छ भन्दा एउटै मातापिताबाट जन्मेका सन्तानहरूको पनि विचार, सिद्धान्त, कर्महरू फरक फरक हुन जान्छ र भाग्य र कर्मको रेखा हुन्छ। त्यसो भएर भाग्य भनेको त आफैले बनाउन सिक्नु सही हामीहरू भन्ने हो, कसैले बनाइदिने होइन। मेरो भाग्य मलाई मैले आफै बनाउने हो, तपाईँको भाग्य तपाईँले आफै बनाउने हो, तर आफ्ना कर्म र उद्देश्य र भाग्य हो। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो,
हजुर गुरुजी, नमस्कार गुरुजी।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
मेरो आफ्नै बारे।
हजुर कति सालको जन्म होला हजुरको?
2033 साल।
2033 साल हो।
हजुर, 12 महिना 17 गते।
एकैछिन हजुर है, 2033 साल भन्नुहोस् त।
2033 साल 12 महिना 17 गते बिहानको 4 बजेर 30 मिनट जाँदा।
जन्म जिल्ला कहाँ होला?
स्याङ्जा।
जन्म जिल्ला स्याङ्जा हो।
हजुर।
अब 33 सालले त तपाईँ अहिले कति हुनुभयो त? 47, 48, 49 वर्षको हुनुभयो त होइन?
हजुर गुरुजी।
अनि हजुरको बुधबारको जन्म कर्कट राशि हेर्नुहुन्छ?
हजुर।
अनि बुधबारको जन्म कर्कट राशि हो।
हजुर हो गुरुजी।
अब मङ्गलबार जाने बुधबार लाग्ने होला होइन?
हजुर।
16 गते जाने 17 गते लाग्ने बिहान, अनि मङ्गलबार जाने बुधबार लाग्ने, अनि कर्कट राशि नै हेर्नुहुन्छ होइन त?
हजुर, कर्कट राशि नै हेर्छु गुरुजी।
हेबाट हिबाट होबाट हो नाम?
हेबाट हो।
त्यही त नि, हेबाट होबाट। अनि तपाईँको त जागिर दिइरहेछ त, जागिर खाने कुण्डली हो त, क्यार्नु वाहा?
ए खाइएन गुरुजी, दुःख भएर पहिला परेन रे, थोरै थोरै परेर छोडेको, 8-9 परेर त्यतिखेर परे भए खाइन्थ्यो होला के अरे, केही नै गरेको छैन अहिले।
अनि तपाईँको त भाग्यमा राहुकेतु बसेको छ त, भाग्यमा राहुकेतु बस्यो भने सन्तान धेरै टाढा गएर बस्छन्, श्रीमानबाट टाढा हुनुपर्छ, श्रीमानलाई टाढा राख्छ भन्छ। सर कता हुनुहुन्छ, विदेश हुनुहुन्छ कि कता?
पहिला त धेरै वर्ष टाढै बस्नु भएको के अरे, अहिले घरै हुनुहुन्छ।
अहिले त घर बनाउने, जग्गा किन्ने, घरमा माङ्गलिक कार्य गर्ने भन्छ। बुध ग्रह चलेखा के गर्दै हुनुहुन्छ त?
केही नै, घर पनि बनाएको छैन गुरुजी, छैन, त्यही पहिलाकै पुरानो घर, त्यही भाडामा बसेछौँ। अहिले त घरदेखि हामी बाहिर छौँ साह्रै।
होइन, तपाईँ चितवन, काठमाडौँ अनि पोखरा अथवा विदेश हुनुपर्छ भन्छ। इन्डिया कहाँ हुनुहुन्छ तपाईँ?
छन त नेपालमै छौँ के अरे, हामी त यता छौँ बुटोल साइडतिर।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्।
हस्।
उहाँले भन्नुभएको छ 2033 साल 12 महिना 17 गते 16 गते जाने, 17 गते लाग्ने, बिहान 3:30-4 बजेतिर, जन्म जिल्ला स्याङ्जा भन्नुभएको छ। मङ्गलबार जाने, बुधबार लाग्ने, जन्मिनु भएको। तिस्या नक्षत्र तेर्सो चरण होबाट नाम आउँछ। तिस्या नक्षत्र तेर्सो चरण होबाट नाम आउँछ। राशिमा कर्कट राशि छ। कर्कट राशि हेर्नुहोला। तपाईँको चिनाको कुण्डलीमा लग्न स्थानमा मङ्गल, तपाईँ माङ्गलिक हुनुहुन्छ। माङ्गलिक योगले चोटपटक, दुर्घटना, सानोतिनो सर्जरी, अपरेसन हुन्छ, पतिलाई टाढा राख्छ, रक्त सञ्चारको समस्या आउँछ, छाती खराबी हुन्छ भनेको छ। लग्नमा मङ्गलले अल्छी पनि बनाउँछ भनेको छ। दोस्रो स्थानमा सूर्य बुध शुक्र महाभाग्य योग परेको छ। दोस्रो स्थानमा उच्चको शुक्रले थन्काइ नसक्ने धन आउँछ। बुध र शुक्रले सिनेमाको मालिक भन्छ। 2-3 ठाउँ घर जग्गा जमिन हुन्छ भनेको छ। दोस्रो स्थानमा सूर्य र बुधले बुधातिथि योग, सरकारी जागिर हुन्छ भनेको छ। तेर्सो स्थानमा केतु, भाग्यमा राहु छ, भाग्य उदय ढिलो हुन्छ भनेको छ। तपाईँको 48 वर्ष, 52 वर्ष, 58 वर्षमा मात्रै भाग्य उदय हुन्छ। त्यहाँभन्दा अगाडि धेरै स्ट्रगल गर्नुपर्छ। त्यहाँभन्दा अगाडि कमाइएको धन सम्पत्ति, इज्जत, मान, प्रतिष्ठा कुनै पनि काम लाग्दैन भनेको छ। चौथो स्थानमा बृहस्पति छ। चौथो स्थानको बृहस्पतिले ज्ञानी ध्यानी विद्वान पराक्रमी बनाउँछ भनेको छ। पञ्चममा कुनै ग्रह छैन। छैटौँ स्थानमा शनि र चन्द्रमा विष योग छ। विष योगले बनिसकेको काम बिग्रिन्छ, भइसकेका घर जग्गा जमिनहरू अवरोध गर्छ। शनि र चन्द्रमा विषधारी योगले कहिलेकाहीँ औषधि पनि खानुपर्छ, डिप्रेसनमा पनि आइन्छ भनेको छ। पेटको खराबी हुन्छ भनेको छ। सप्तम अष्टममा कुनै ग्रह छैन। भाग्य स्थानमा राहु, तेर्सो स्थान केतु। तपाईँको जीवन पद्धतिमा 48 वर्षदेखि 58 वर्षमा तपाईँ सुखी सम्पन्न बन्नुहुन्छ। भाग्यमा राहु र केतुले सन्तान हुन ढिलो, सन्तान भए पनि सुखी सम्पन्न बन्न ढिलो। भाग्यको राहु र केतुले भाग्य उदय ढिलो हुन्छ भनेको छ। तपाईँसँग अथाह धन सम्पत्ति, इज्जत, मान, प्रतिष्ठा हुन्छ। कहिले हुन्छ भन्दाखेरिमा 48 वर्षदेखि 58 वर्षपछि मात्रै हुन्छ, त्यहाँभन्दा अगाडि हुन सक्दैन। छोराछोरीबाट अथवा कसैबाट भाग्य उदय हुन्छ, अथाह धन सम्पत्ति हुन्छ, तर एकदम ढिलो हुन्छ भनेको छ। भाग्यमा राहु र केतुले भाग्य उदय ढिलो हुन्छ। दशौँ स्थान 11औँ 12मा कुनै पनि ग्रह छैन। अहिले तपाईँलाई बुध ग्रह चलेको छ। बुध ग्रहले धनस्थानको बुध ग्रहले घर जग्गा जमिन सम्पत्ति दिन्छ। भद्रिका अभद्रम भद्रिका हुनै नसक्ने कार्य हुन्छ भनेको छ। अब 43 वर्षदेखि 48 वर्षको राम्रो समय छ। 48 वर्षदेखि 54 वर्षमा नराम्रो समय छ। 54 वर्षदेखि 62 वर्षमा मात्रै तपाईँ सुखी सम्पन्न अथाह धन सम्पत्ति हुनुहुन्छ। त्यहाँभन्दा अगाडि स्ट्रगल नै स्ट्रगल गराउँछ भनेको छ। तपाईँको विदेशको यात्रा पनि हुन्छ धनस्थानको शुक्रले छोराछोरीबाट। अब तपाईँको भाग्य उदय हुने भनेकै छोराछोरीबाट हो। अब राहु र केतु निचो छ, सन्तानको सङ्ख्या पनि पुत्रको सङ्ख्या कम हुने, सन्तान पनि धेरै टाढा गएर बस्ने, सन्तानबाट पनि भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो। यस्तै तपाईँहरूकै चिनाको कुण्डलीमा हरेक योग विधि पद्धति ग्रह दशा नक्षत्र कण भेदहरू मिलेका हुन्छ। जस्तो मान्छेको भाग्य उदय ढिलो किन हुन्छ भन्ने कुरा हो। चीनको राष्ट्र निर्माता माओ सेतुङको पनि 47 वर्ष 48 वर्षमा मात्रै उनी चीनको राष्ट्र निर्माता बनेका थिए। यस्तै महात्मा गान्धीको पनि त्यस्तै भारतको, किनभने भाग्य उदय ढिलो हो। नेपालको प्रधानमन्त्री सुशील कोइरालाको पनि त्यस्तै हो। सुशील कोइराला पनि 75 76 वर्ष 80 वर्ष 84 वर्ष लागेपछि मात्रै, कति वर्ष पुगेपछि 75 76 77 हो कि 78 वर्ष लागेपछि मात्रै, 84 80 कटेपछि मात्रै देशको प्रधानमन्त्री बनेका थिए। यो चिनाको कुण्डली। त्यसो भएर भाग्यको राहु र केतु ग्रहले मान्छेलाई शक्तिशाली गराउँछ, आँट साहस दिन्छ, तर भाग्य उदय ढिलो हुन्छ। अब यसको विधि र पद्धति के छ त? भाग्यमा राहु केतु बस्यो भनेपछि गधा दान गर्नै पर्छ। हामीले भन्ने गर्छौँ शास्त्र विधि पद्धतिमा मान्छेलाई कस्तो हुन्छ भने भाग्यमा अवरोध गर्छ। गधा भनेको पृथ्वीमा गधा भनेको जनावर त्यत्तिकै बनेको होइन, गधाको धेरै विधि छ। हामीले कुनै मानिसलाई भन्छौँ जति भने पनि, जति गराए पनि, जति सिकाए पनि नमान्ने मान्छे कस्तो हुन्छ, गधा जस्तो हुन्छ। त्यसै गरी भाग्यमा राहु केतु बस्यो भने मान्छेको भाग्य उदय ढिलो हुन्छ। यसको लागि गधा दान गर्नै पर्छ। अब शुक्र ग्रहले सेवा सुविधा सवारी साधनबाट भयो भने घोडा दान गर्नुपर्छ। भाग्यमा राहु केतु भने कन्यादान गर्ने, गाईदान गर्ने, गधा दान गर्यो भने मान्छेको के हुन्छ भने भाग्य छिटो उदय हुन्छ भनेको छ। अब केतु ग्रहले दुःख दियो भने बोका दान गर भन्छ। तपाईँले कुनै माता कहाँ जानुभयो, कुनै धामी कहाँ हेराउन जानुभयो भने तेरा यस्ता यस्ता ग्रह छन्, कालो बोकोले तँलाई ठिक हुन्छ भन्छ नि, त्यो केतु ग्रहको विधि हो। केतु ग्रहले बोको दान गरेपछि राम्रो हुन्छ भनेको छ तपाईँहरूको चिनाको कुण्डली। यस्तै हरेक मानिसहरूको हामीहरू समस्या देख्छौँ विवाहमा, सन्तानमा।
यो बुध ग्रह, बृहस्पति ग्रह, मङ्गल ग्रह एकै ठाउँ बस्यो भने राष्ट्रपति योग पर्छ। यो राष्ट्रपति योगले पति सुखमा बाधा दिन्छ। केटा मान्छेको छ भने विदुर बन्नुपर्छ, केटी मान्छेको छ भने विधवा बन्नै पर्छ। त्यसो भएको कारणले के छ, यसको लागि उपाय भनेको त कन्या र हात्ती दान गर्नै पर्छ। बुध ग्रहले दुःख दिएमा हात्ती दान गर्नुहोस् भनेको छ। कन्या भनेको केटीको फोटा दान गर्नै पर्छ। अहिले कलियुग हो, कलियुगमा तपाईँले परापूर्व कालमा सत्ययुगमा हो प्रत्यक्ष चाहिँ घोडा दान गर्नुपर्ने, हात्ती दान गर्नुपर्ने, कन्या दान गर्नुपर्ने, तर अहिले कलियुगमा सम्भव छैन। त्यसो भएर तपाईँले के गर्नुपर्छ, यी फोटाहरू बनाएर दान गर्नै पर्छ। अब दान गर्दाखेरि भन्छ पञ्चधातु भनेको छ। पञ्चधातु नवरत्न भनेको छ, नौवटा रत्न पनि दान गर्नुहोस्, पञ्चधातु पनि दान गर्नुहोस् भन्छ। पञ्चधातु भनेको के के पर्छन् त? तामा पर्छ, चाँदी पर्छ, फलाम पर्छ, काँस पर्छ। फलामको टुक्रा दान गर्न सकिन्छ, चाँदीको टुक्रा दान गर्न सकिन्छ, काँसको टुक्रा दान गर्न सकिन्छ र सुनको टुक्रा दान गर्न सकिन्छ। यस्तै चाँदीको पनि सानो टुक्रा दान गर्न सकिन्छ। पञ्चधातु भन्छ। हाम्रो शरीरमा पञ्चतत्त्व हुन्छ। त्यसै भएर मान्छेको शरीरमा पञ्चतत्त्व भएपछि मान्छेले शरीरमा पञ्चतत्त्वको केही धारण गर्नुपर्छ, तब मानिसको शरीरलाई सन्तुलनमा राख्छ। तपाईँहरूको चिनाव कुण्डलीमा कालसर्प योग पऱ्यो भने तपाईँ सुनिश्चित भविष्यमा अपाङ्ग हो। कि तपाईँको नसा च्यापिन्छ, कि तपाईँले चस्मा लाउनुपर्छ, कि तपाईँ कान सुन्नुहुन्न, कि तपाईँको शरीरमा कुनै अङ्गहरू प्रत्यारोपण गर्नुपर्छ, कि तपाईँको कुनै अङ्गहरू काटेर फाल्नुपर्छ, कि तपाईँको हात भाँचिन्छ, खुट्टो भाँचिन्छ तपाईँहरूको चिनाव कुण्डलीले, कि प्यारालाइसले हान्छ, तपाईँ अपाङ्ग भएर लुलो लङ्गडो अपाङ्ग बनेर हिँड्नुपर्छ। हामीले त भनेका छौँ त, कालसर्पयोग भनेको मान्छेलाई अपाङ्ग बनाउँछ, जसरी पनि अपाङ्ग बनाउँछ। कालसर्पयोगले मानिसलाई अपाङ्ग भएर बनाएरै छाड्छ। मर्नुभन्दा पहिला 2-4 दिन, 1-2 वर्ष, 1-2 महिना अपाङ्ग बनेर हिँड्नै पर्छ। स्वरूपहरू बिगारिदिन्छ कालसर्पयोगले। कसै केटीहरू सुन्दर हुन्छन्, कसैले एसिडहरू हानिदिन्छ, स्वरूप बिगारिदिन्छ, बुद्धि बङ्गरा दाँतहरू आग्ला शरीरमा चोटी खोटी बनाइदिन्छ कालसर्पयोगले। चिनाव कुण्डलीमा अङ्गारक योग भयो, विषयोग भयो भने बनिसक्यो सबै घर अग्नि विघ्नेश व्यापार सबै जलेर नष्ट हुन सक्छन् विषयोगले, अङ्गारक योगले। अनि यस्तै मानिसको जीवनमा के हुन्छ त भन्दाखेरि हरेकचोटि मानिस जेल जानुपर्छ, तपाईँको चिनाको कुण्डलीमा हुन्छ। किन भन्दाखेरि ग्रहले कहिल्यै पनि कानुनविद भन्दैन कि, ज्योतिष भन्दैन कि, ग्रहले व्यापारी भन्दैन, उद्योगपति भन्दैन, पैसाले कहिल्यै पनि काम गर्दैन। काम गर्ने भनेको तपाईँको विचार, भावना र तपाईँको ग्रहले हो। पैसाले कहिले पनि काम गर्दैन। तपाईँले आफै विचार गर्नुहोला। विश्वमा अरबपति खरबपति मान्छेलाई पनि पैसाले काम गर्दैन। पैसाले काम गर्ने भनेको ग्रह शान्ति स्वस्ति पनि गर्दै गयो, काम पनि गर्दै भने रोकिएला, नत्र भने पैसाले कहिले पनि काम गर्दैन। ग्रहले जे दिनुपर्ने फल छ त्यो शरीरमा दिइरहेकै हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोड्नेछौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861163536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861163536।
योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्य राज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तो भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै हामीले वास्तु र अनुशासका मूलभूत कुराहरू पर्छन् हाम्रो घर गृह बनाउँदाखेरिमा र भूमिको छनौट गर्नुपर्छ। सबैभन्दा कस्तो भूमि उपयुक्त हुन्छ भन्ने कुरा हुन्छ हाम्रो जीवनमा। र यसरी भूमि भइसकेपछि हामी यसमा घर बनाउने निर्माण गर्न लाग्छौँ र जग्गा जमिनको आकारहरू र उपयुक्त को छ छैन भन्ने कुरा हुन्छ। अब के जग्गा जमिनको उपयुक्त आकार नभएको ठाउँमा मान्छे बस्नै हुन्न भन्ने कुरा हुन्छ त? त्यो पनि होइन। यस्तै जमिनको त्रिकोण भएको जग्गा घर बनाउन उत्तम मानिँदैन। जस्तो तपाईँको त्रिभुज आकारको जग्गा छ भने त्यो घर जग्गा बनाउन बस्नको लागि लायक हुँदैन भनेको छ। यस्तो जग्गा अशुभ हुन्छ र मानिसलाई रोगी बनाउँछ भनेको छ। आयुमा पनि समस्या दिन्छ भनेको छ। दुवैतिर ठुलो भएको र तर बीच भागमा जग्गा सानो छ भने त्यस्तो घडेरी पनि अशुभ मानिन्छ। घर बनाउँदा चारै दिशातिर ठाउँ खुल्ला राख्नु शुभ मानिन्छ। चारैतिर। पूजा कोठामा ईशान्य कोणमा बनाउनु शुभ मानिन्छ र भान्सा कोठा सदैव आग्नेय कोण बनाउनु राम्रो हुन्छ, दक्षिण अथवा पूर्वतिर बनाउनु राम्रो मानिन्छ भनेको छ। भान्सा कोठा आग्नेय भनेकै दक्षिण पूर्वको बीचमा हुन्छ भनेको छ। यसरी पश्चिम दिशातिरको तुलनामा पूर्व दिशा बढी खाली हुनुपर्दछ भनेको छ। यसरी पश्चिम दिशातिर टोयलेट बाथरुमहरू बनायो, पश्चिम दक्षिणतिर बनायो भने शुभ मानिन्छ घरको लागि भनेको छ। यस्तै पानी ट्याङ्कीहरू के छ त भन्दा पूर्व दिशातिर राख्दातिर राम्रो हुन्छ। यसरी पाहुनाहरू गेस्टहरू आयो भनेपछि सुताउनुको लागि पश्चिम दिशातिर सुताइयो भने ठिक हुन्छ भनेको छ। यस्तै घरको सिँढीहरू पूर्व दक्षिण दिशामा राख्नु राम्रो मानिन्छ भर्याङहरू। यसरी पानीहरू पूर्व वायव्य ईशानतिर राख्नुपर्छ, कि पूर्व राख्न सकिन्छ कि वायव्य भनेको वायव्य उत्तर दिशातिर राख्न सकिन्छ। पानी ट्याङ्की भनेको छ। पानी ट्याङ्की यदि तपाईँले पूर्व उत्तर दिशातिर भयो भने त्यो घरको मान्छेलाई राम्रो हुन्छ, शुभ हुन्छ भनेको छ। सोच विचार परिवर्तन हुन्छ, मानिस शक्तिशाली हुन्छ भनेको छ। यस्तै अतिथिहरूलाई पश्चिम दिशातिर बनाउनु शुभ मानिन्छ। तपाईँहरूले यति विचार गर्नुहोस्, तपाईँलाई मन नपरेको मान्छे कोही घरमा आइरहेछ, धेरै आउँदोका दिन तपाईँलाई त्यो मान्छेलाई पश्चिमतिर कोठामा सुताइदिनुहोस्, त्यो मान्छे एक हप्ता नपुग्दै तपाईँसँग 10 वर्ष बस्छु भनेर आएको मान्छे पनि भोलिपल्ट हिँडिहाल्छ। तपाईँले परीक्षण गरेर हेर्नुहोस्। यस्तै टिभी, रेडियो यी सबै नैऋत्य दिशातिर राख्नुपर्छ भनेको छ। यी टिभीहरू यी सबै के हुन्छ भने सामानहरू। घरको कोठा पनि एउटै कोठामा बस्दा पनि आफूले मिलाएर बस्न सकिन्छ, आफू भाडामा बसिन्छ भने भनिएको छ। अब सुत्दाखेरि अब वृद्ध अवस्थाको हुनुहुन्छ भने दक्षिणतिर सिरान गरेर सुतिदिनुहोस्, पढ्ने केटो हुनुहुन्छ भने पूर्वतिर सिरान गरेर सुतिदिनुहोस्, खानाहरू पकाउनुहुन्छ भने पूर्व दक्षिणतिर फर्केर पकाउनुहोस्, खानुहोस्। एउटै कोठा पनि मजासँग मिलाउन सकिन्छ। अब एउटै कोठा छ, तपाईँको परिस्थिति त्यस्तो छ भने एउटै कोठामा पनि ईशान्य दिशातिर एउटा भगवानको फोटो राखेर पूजा गर्न सकियो। त्यो त इच्छा भएपछि उपाय त हरेक छन्। अब जो मान्छेलाई इच्छा नै छैन भनेपछि त उपाय छन् त छैन। सबभन्दा पहिलो के हुनु पर्यो? इच्छा हुनु पर्यो। इच्छा उपाय हुनु पर्यो कि के हुन्छ नि, जस्तो हामीलाई भोक लाग्यो भनेपछि के हुन्छ, हामी खाना खान्छौँ। किन खाना खान्छौँ त? हाम्रो इनर्जीहरू के त सिद्धियो, अब हामी काम गर्न सक्दैनौँ। अब काम गर्ने मान्छेले मात्रै खाने होइन, बस्ने मान्छेलाई पनि के हुन्छ, काम खायो, खाएर एकछिन बस्यो भने भोक लाग्छ। के हुन्छ, त्यो पाचन प्रक्रिया हुन्छ।
त्यस्तै के हुन्छ भने मानिसको पनि केही इच्छा हुनुपर्छ कि केही चिज प्राप्त गर्नको लागि, केही बन्नको लागि र केही गर्नको लागि इच्छा हुनुपर्छ। इच्छा भएपछि के हुन्छ भने उपायहरू धेरै आउँछन्, तर इच्छा नै छैन भने उपाय आउन सक्दैन। त्यसो भएर भगवान्ले भन्नुहुन्छ तिम्रो इच्छा शक्ति भयो भने तिमीलाई म दैविक शक्ति प्राप्त गराइदिन्छु भन्नुहुन्छ। त्यो भएको कारणले के छ, अब इच्छा नै कसैलाई जाग्दैन भनेपछि कहाँबाट दैविक शक्ति प्राप्त हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो,
हजुर नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् जन्ममिति।
2049 साल
हजुर,
असोज 11 गतेको बिहान 4:50
जन्म जिल्ला
जन्म जिल्ला बझाङ। हजुर
बझाङ।
हजुर बझाङ।
2049 साल 50 भनेपछि त अहिले त कति वर्षको हुनुभयो? 33 वर्ष होइन?
हजुर मेरो छोरा हो।
अनि तपाईँको छोराको शनिबार जाने आइतबार लाग्ने कन्या राशि हेर्नुहुन्छ?
यो तुला राशि हेर्ने गरिरहेको छ सर। शनिबार जाने आइतबार लाग्ने हो, तुला राशि भनेको थियो।
अब तुला राशि हो भने त यस्तो हुन्छ त, 11 गते जाने 12 गते लाग्ने होला त। अब तपाईँको
11 गते जाने 12 गते लाग्ने। हजुर हो त्यो हो।
11 गतेको चिना बन्छ होइन?
हजुर
आइतबार जाने सोमबार लाग्ने 11 गतेको चिना बन्छ। तुला राशि चित्रा नक्षत्र रबाट नाम आउँछ होइन?
हो त्यही हो, ठ्याक्कै त्यही हो, त्यही हो, त्यही हो गुरु।
अनि 11 गते जाने 12 गते लाग्ने। अनि तपाईँको छोराको अलिकति विवाह ढिलो हुने र सन्तान पुत्र ढिलो हुने भनेको छ, के हेर्नु आहा?
यो बिहा त भइसकेको छ त गुरु।
अनि पुत्र भयो त?
पुत्र पनि भइसकेको छ।
अनि सरकारी जागिर दिइरहेछ त के गर्नु आहा?
सरकारी जागिर त खाइरहेछ।
केमा हुनुहुन्छ अहिले?
यो प्राविधिकतिरै छ यो भन्नु पर्यो गुरु।
ल योहो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2049 साल 6 महिना 11 गते जाने 12 गते लाग्ने आइतबार जाने सोमबार लाग्ने चित्रा नक्षत्र तेर्सो चरण रबाट नाम उठेको छ। चित्रा नक्षत्र तेर्सो चरण रबाट नाम उठेको छ। राशिमा तुला राशि छ। लग्नमा कुनै ग्रह छैन। दोस्रो स्थानमा सूर्य बुध बृहस्पति छ। दोस्रो स्थानको सूर्य र बुधले बुधातिथि योग सरकारी जागिर दिन्छ। सूर्य र बृहस्पतिले पुरोहित पण्डित बनाउँछ। बुध र बृहस्पतिले ढिला सुस्ती हुन्छ भनेको छ। अब सन्तान हुन बिहा हुन ढिलो हुन्छ कि प्रमोसन हुन ढिलो हुन्छ? दोस्रो स्थानमा बुध र बृहस्पतिले बुध र बृहस्पतिले कुलदेवताको दोष देखिन बुध र बृहस्पतिको एउटा बुधको पन्ना अथवा बृहस्पतिको पोखराज धारण गर्नुपर्छ भनिएको छ। बुध ग्रह उच्चको भएपछि बुधको पन्ना लगाउनु पर्दैन, बृहस्पतिको पोखराज धारण गरे राम्रो हुन्छ भनेको छ। तेर्सो स्थानमा शुक्र र चन्द्रमा छ। अचानक धन प्राप्ति हुन्छ। लटरी डिबी चिट्टाहरू पनि पर्न सक्छ, विदेश पनि जान सकिन्छ। अचानक धन प्राप्तिको योग छ भनेको छ। चौथो स्थानमा कुनै ग्रह छैन। पञ्चम स्थानमा राहु, 11 स्थानमा केतु छ। पञ्चम स्थानको राहु 11 स्थान केतुले अल्प सन्तति, छोराको सङ्ख्या कम हुन्छ, छोरीको सङ्ख्या धेरै हुन्छ। 11 12 ब्याचलरमा पढाइ पनि रोकिन्छ एकचोटि भनेको छ। छैटौँ स्थानमा शनि छ। छैटौँ स्थानको शनिले दुश्मनलाई नाश गर्छ। सोगिरी शनिले सप्तम अष्टम नवम दशममा कुनै ग्रह छैन। 11 स्थानमा मङ्गल छ। भूमि भवन इन्जिनियर पढ्दा राम्रो। केतु र मङ्गल चोटपटक दुर्घटना छ। पञ्चम स्थानमा राहु 11 स्थान केतुले आंशिक काला सर्पयोग छ। आंशिक काला सर्पयोगले केही स्वास्थ्यमा समस्या दिन्छ भनेको छ। 12मा कुनै पनि ग्रह छैन। अब तपाईँको छोराको चिनाको कुण्डली 21 वर्षदेखि 28 वर्षभित्र बिहा गरेको भने छोरा पनि हुने, छोरी पनि हुने, जागिर पनि हुने, जागिर श्रीमती पनि प्राप्त गर्न सकिन्छ भनेको छ। र अहिलेको समय चाहिँ परिस्थिति ठिक छैन। 28 वर्षदेखि 36 वर्षमा सङ्कटाग्रह चल्छ। पञ्चम स्थान 11औं स्थानको सङ्कटाग्रह चले जन्मदिने मातापितालाई हानि नोक्सानी पुर्याउने, सर्जरी अपरेसन हुने, आफ्नो जागिर खाए टाढा टाढा सरुवा हुने, जागिरमा केही समस्या आउने, सङ्कटाग्रह चलेको छ, टाढा सरुवा हुने, स्वास्थ्यमा समस्या आउने, हजुरबा हजुरआमा कोही वृद्ध छन् भने कसैलाई गुमाउनु पर्ने, अहिले भयङ्कर नराम्रो ग्रह चलेको छ। 28 वर्षदेखि 36 वर्षको समय भनेको पञ्चम स्थान 11औं स्थानको आय स्थानको पञ्चम स्थानको मालिक चलो भने जागिरमा टाढा सरुवा हुने, स्वास्थ्यमा समस्या आउने, केही समस्या बन्छ मातापिता कसैको स्वास्थ्यमा हेल्थमा भनिएको छ। अब 28 वर्ष 29 30मा बिहा गरेको भने श्रीमती जागिरे नहुने, अब 28 वर्षभन्दा अगाडि बिहा गरेको भने श्रीमती पनि जागिरे हुने, पढे लेखेको राम्रो श्रीमती प्राप्त गर्ने भनेको छ। 21 वर्षदेखि 28 वर्षभित्र बिहा गरेपछि सबै चिज प्राप्त हुन्छ भनेको छ। अहिले नराम्रो ग्रह चलेको छ। 4 वर्ष राहु, 4 वर्ष केतु, 36 वर्षमा सङ्कटा ग्रह चलिरहेको छ। आफ्नो हजुरबा हजुरआमालाई, मातापितालाई, आफैलाई, आफ्नो श्रीमतीलाई, सन्तान कसैलाई केही अवरोध गर्ने, जागिरमा टाढा सरुवा हुने, समस्या बन्ने योग परेको छ भनेको छ। नवै ग्रहको शान्ति गर्नुहोस्। आंशिक नागयोग परो। धनिस्थानमा सूर्य बृहस्पति धनी स्थानमा सूर्य र बृहस्पतिले मावलीलाई पनि धनी गराइदिन्छ भनेको छ। मावली गरिब छन् भन्नु होला, छोराहरू अथाह धनी हुन्छन् मावलीका भनेको छ। अहिले राहु ग्रह चलेको छ 36 वर्षमा, 28 वर्षदेखि 36 वर्षमा जागिर खाए टाढा टाढा सरुवा हुने, स्वास्थ्यमा समस्या हुने, केही अवरोध गर्ने भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूका चिनाको कुण्डलीमा हरेक योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्णवेदहरू मिलेर बनेका हुन्छन्। चिनाको कुण्डलीमा हामी पृथ्वीमा जन्मिसकेपछि हामीलाई पृथ्वीमा नचाहिने चिज केही पनि छैन। पृथ्वीमा हामीलाई नचाहिने चिज केही पनि छैन। हामी पृथ्वीमा नचाहिने चिज केही छ भनेर सोध्यौँ भने ढुङ्गा चाहिँदैन, माटो चाहिँदैन, पृथ्वीमा हामीलाई नचाहिने चिज केही पनि छैन। यो सबै पृथ्वीमा मानवलाई चाहिने चिज मात्रै छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो।
हेलो।
हेलो, नमस्कार हजुर।
हजुर नमस्कार।
हजुर भन्नुहोस्, कसको बारेमा, जन्मतिथि बताउनुहोस्।
मेरो छोराको बारेमा म यहाँ भोल्युम कम गर्छु है टिभीको अलि भयो। मेरो छोरो मिसन होइन त्यो 2062 माघ 28 गते बिहान 12 बजेर 9:10 मिनटको समयमा जन्मिएको, धादिङ जिल्ला।
2062 10 महिना 28 गते दिउँसोको 12 बजेर 10 मिनट, जन्म जिल्ला धादिङ। के बारको जन्म? यहाँ शुक्रबारको जन्म आउँछ त।
शुक्रबारको जन्म। हजुर।
के मिथुन राशि हेर्नुहुन्छ?
हजुर, मिथुन राशि हेर्छौँ हो।
तपाईँको छोरो त 16 वर्षदेखि 22 वर्षमा कि जागिर खानुपर्छ कि विदेश गइसक्नुपर्छ भन्छ त, कि थाई जागिर हुन्छ कि विदेश गइसक्ने भन्छ, के हेर्नुभयो त?
अहिले इन्जिनियर पढिरह सर, अलि भने नटेर्दिने, चञ्चल खर्चालुपन के हो? अहिले टिभी हेरिरहेको थिएँ, हजुरको फोन लागिहाल्यो, मलाई सोध्न मन लाग्यो।
यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2062 साल 10 महिना 28 गते शुक्रबार परेको छ। पुनर्वसु नक्षत्र दोस्रो चरण कोबाट नाम उठेको छ। पुनर्वसु नक्षत्र दोस्रो चरण कोबाट नाम उठेको छ। राशिमा मिथुन राशि छ। मिथुन राशि हेर्नुहोला। तपाईँ अब के थरी हुनुहुन्छ? लग्न स्थान मङ्गल छ, माङ्गलिक छन्। लग्न स्थान मङ्गलले चोटपटक दुर्घटना हुन्छ भनेको मान्दैन, अटेरी हुन्छ, जिद्दी हुन्छ भनेको छ। दोस्रो स्थानमा चन्द्रमा छ। दोस्रो स्थानको चन्द्रमाले थन्काइ नसक्ने धन कमाउँछ भनेको छ। तेर्सो स्थानमा शनि छ। तेर्सो स्थानको शनिले दाजुभाइ, इष्टमित्र, बन्धु बान्धवसँग वैचारिक द्वन्द्व गर्छ, आफन्त मान्छेसँग सम्बन्ध राम्रो हुँदैन भनेको छ। चौथो स्थानमा कुनै गरेको छैन। पञ्चम स्थान केतु, 11औं स्थानमा राहु छ। पञ्चम स्थान केतु, 11औं स्थानको राहुले हाड विषयमा अध्ययन गर्नुपर्छ, साइन्स सम्बन्धी, मेडिकल सम्बन्धी, इन्जिनियर सम्बन्धी भनेको छ। पञ्चम स्थान केतु, 11औं स्थान राहु यस्तै केटीसँग विवाह गराउने, सन्तान नभएर आकार मचाउन पनि सक्छ भनेको छ। पञ्चम स्थान केतु, 11औं स्थानको राहुले सन्तान दिन गाह्रो गर्छ भनेको छ। छैटौँमा बृहस्पति छ। छैटौँ स्थानमा बृहस्पतिले कुलदेवताको दोष देखिन्छ, कुलदेवतालाई पुनः राम्रोसँग पुज्ने भनेको छ। सप्तममा कुनै गरेको छैन। अष्टम स्थानमा शुक्र छ, पिसाबको समस्या आउँछ। भाग्यमा सूर्य छ। भाग्यको सूर्यले 16 वर्षदेखि 22 वर्षमा जागिर खानु, बिहा गर्नु, विदेश जानु, राम्रोसँग पढ्नु, राम्रो विषय लिएर भनेको छ। भाग्यमा सूर्य शनिको घरमा छ, पिताले भनेको पनि मान्दैन भनेको छ। भाग्यको सूर्यले सरकारी जागिर दिन्छ। 16 वर्षदेखि 22 वर्षमा राम्रो विषय लिएर पढ्नु अथवा जागिर खाइसक्नु अथवा विदेश गइसक्नु भनेको छ। दशौं स्थानमा बुध छ। दशौं स्थान बुधले bank manager, CEO, accountant, auditor बनाउँछ। 11औं स्थानको राहुले धन दिन्छ, कीर्तिहरू नामहरू राख्छ भनेको छ। 12औं स्थानमा कुनै पनि ग्रह छैन। अब तपाईँका छोरा 62 सालले अहिले तपाईँका छोरा कति भए? 20 वर्षको भए। तपाईँका छोरालाई 14 वर्षदेखि 20 वर्षसम्म उल्का ग्रह चलेको छ। घरदेखि टाढा गएर पढ्ने भनेको नमान्ने, बिरामी हुने, पढाइमा केही डिस्टर्ब गर्ने भनेको छ। अब राम्रो समय आइरहेको छ। अब 21 वर्षदेखि 27 वर्षमा पढेर सिद्ध्याउनु, जागिर खानु, बिहा गर्नु, राम्रो ग्रह चल्छ, राम्रो हुन्छ। अहिले शनि ग्रह उल्का ग्रह चलेको बेला उल्कै पनि हुन जान्छ। जन्मदिने मातापिताको स्वास्थ्यमा समस्या आउनु, आफ्नो चाहिँ मामा माइजू, हजुरबा हजुरआमा कसैलाई गुमाउनु पनि पर्छ। उल्का ग्रहले उल्कै बनाउँछ। आफ्नो जन्मदिने पितालाई पनि केही असर गर्न सक्छ भनेको छ। उल्का ग्रह चलेको थियो, उल्काले उल्कै बनाउँछ भनिएको छ। त्यसो भएर यो उल्का ग्रह चलाएर राम्रो विषय लिएर पढ्नु भएको छ, इन्जिनियर एकदम राम्रो छ भनेको छ। अब राम्रो समय आइरहेको छ। माघको 28 गतेदेखि सिद्धियो, नराम्रो ग्रह चलेको थियो सिद्धियो। अब सिद्धा ग्रह चलो, अब बिहे गर्नु, पढेर सिद्ध्याउनु, जागिर खानु, राम्रो बुद्धि विवेकहरू पलाउन सक्छ, धेरै सोच विचार गरेर काम गर्न सक्छ भनेको छ। अब त्यो चिनामा तपाईँको छोराको त त्यस्तो नराम्रो केही पनि छैन। लग्नमा मङ्गल माङ्गलिक, भाग्यमा शनिले उग्र खालको हुन्छ मान्छे भनेको छ।
हतोत्साहित हुने उग्र खालको भनेको छ। भाग्यमा सूर्य शनिको घरमा बस्यो भने जन्मदिने पितालाई पनि स्वास्थ्यमा केही समस्या बनाउँछ भनेको छ। यो माङ्गलिक योगको भाग्यको सूर्यको रुबीलाई धारण गरौँ, तामाको औँठी बनाएर भने राम्रो हुन्छ भनेको छ। यो सरकारी जागिर खाने, विदेश जाने कुण्डली, अथाह धन सम्पत्ति जोड्ने चिनाको कुण्डली हो। तेर्सो स्थानमा शनि छ। तेर्सो स्थानमा शनिले आफूभन्दा पछाडि भाइ आउँदैन, बहिनी आउने, भाइ आयो भने ढिलो आउने, भाइ बिनासँग कुरोकानी पनि नमिल्ने भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागतम। हेलो। यस्तै तपाईँहरूकै चिनाका कुण्डलीमा यी विभिन्न विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरू रहेका हुन्छन् र चिनाको कुण्डलीमा 9वटा ग्रह हुन्छन्। 9वटा ग्रह यी कहिले निचो हुन्छन्, कहिले उच्च हुन्छन्, कहिले वक्री हुन्छन्, कहिले मार्गी हुन्छन्, कहिले अस्त हुन्छन्, कहिले कसको नक्षत्रमा हुन्छन्, कहिले स्वगिरी हुन्छन्, कहिले मित्रगिरी हुन्छन्, कहिले के हुन्छन् त निचोमा जान्छन् र यी कहिले एक अर्कामा हुन्छन्, कहिले शनि मङ्गल राहु एकै ठाउँ हुन्छ, कहिले चाहिँ सूर्य शनि एकै ठाउँ हुन्छ, कहिले शनि चन्द्रमा विषयोग परेको हुन्छ, कहिले राहु र चन्द्रमा चन्द्रग्रहण हुन्छ, कहिले राहु र सूर्य सूर्यग्रहण हुन्छ, कहिले केतु र चन्द्रमा चन्द्रग्रहण हुन्छ, कहिले केतु र सूर्य सूर्यग्रहण हुन्छ, कहिले सूर्य र शनि सूर्यग्रहण बनिदिन्छ। यस्तै तपाईँहरूको चिना कुण्डलीमा कहिले राहु र शुक्र अमात्य पर्छ, कहिले राहु र बृहस्पति गुरु चण्डाल दोष पर्छ, कहिले तपाईँको के हुन्छ त भन्दाखेरिमा केतु र शनि प्रेतयोग छ, प्रेतयोग परे तर्सिने झस्किने बनाउँछ, कहिले केतु र शनिको प्रेतयोग पर्छ भने कहिले केतु र बुध प्रेतयोग पर्छ, शनि र चन्द्रमा विषयोगले बनिसकेको काम बिग्रिन्छ। कहिले लग्नमा मङ्गल हुन्छ, लग्नमा चौथो स्थान सप्तम आठममा बाह्रमा गएर मङ्गल बसेको हुन्छ, माङ्गलिक हुन्छ भने कहिले तपाईँको के हुन्छ शनि ग्रह लग्नमा चौथोमा सप्तममा नौमा बाह्रमा गएर माङ्गलिक दोष भङ्ग पनि हुन्छ। कहिलेकाहीँ यिनै ग्रहहरूबाट तपाईँलाई राजयोग पर्छ, रोचक नाम गरेको राजयोग छ, मङ्गल ग्रह उच्चको सोगिरी भएर बसेमा कहिले बुध भद्र नाम गरेको राजयोग पर्छ बुध ग्रहले, कहिले चाहिँ बृहस्पतिले हंस नाम गरेको राजयोग पर्छ, कहिले चाहिँ के हुन्छ त मालव्य नाम गरेको शुक्र ग्रहले राजयोग बनाउँछ भने कहिले शनिले के गराउँछ त शश नाम गरेको राजयोग बनाउँछ भने कहिले राहु केतुले चक्रवर्ती राजा राजयोग पनि बनाउँछ, कहिले सूर्यले राजयोग बनाउँछ भने कहिले नीच भङ्ग राजयोग पनि गराउँछ, चन्द्रमाले कहिलेकाहीँ के बनाउँछ भन्दा ऋषियोग बनाउँछ। यो चन्द्रमाले ऋषियोग बनाइदिन्छ, ऋषि जति शक्तिशाली बनाइदिन्छ पनि भनेको छ। त्यसो भएर यी तपाईँहरूको के हुन्छ भन्दा सबै ग्रहका योगहरू हुन्छ। हामीले तपाईँहरूलाई भन्छौँ कसैको तन्त्र मन्त्र लाग्छ, कसैको नजर लाग्छ। किन लाग्छ भन्दाखेरिमा त्यो ग्रह नै त्यस्तो हुन्छ। तपाईँको चिनाको कुण्डलीमा राहु र मङ्गल अङ्गारक योगले त्यस्तो कोठामा बस्यो भने मानिसको नजर लाग्छ, केटो मान्छे होस् या केटी मान्छेको। अनि त्यहाँ हामी भन्छौँ विभिन्न भूत प्रेत बोक्सी डाइनी लाग्यो भन्छौँ, त्यो होइन। केटी मान्छेको अथवा केटा मान्छेको राहु र मङ्गल त्यस्तो कोठामा बस्यो भने नजर लाग्छ, उसले दिएको श्राप सुनिश्चित लाग्छ। हो, त्यसो भएर सत्ययुगमा के थियो भने भगवान्ले पनि विभिन्न दानव राक्षसहरूलाई श्राप परेको थियो, विभिन्न राक्षसहरूले दानवहरूले पनि भगवान्हरूलाई दुःख कष्ट दिएका थिए। त्यस्तै पृथ्वीमा पनि भगवान् भन्नुहुन्छ अब पृथ्वीमा कलियुग उत्पन्न भइसकेपछि धेरै दानवहरूको राक्षसहरूको मात्रै जन्म हुन्छ। मानव जीवनमा धेरै दानवहरू राक्षसहरूको मात्रै मानवको कोखमा जन्म हुन्छ र तिनैले भएको संरचना भएको देश राष्ट्र बिगार्नेछन्, खानेछन्, भुट्नेछन् भनेको छ। त्यसो भएको कारणले अहिले हामी पृथ्वीमा कति भने मान्छेले मिठा राम्रा कुरा गर्ने, तर चाहिँ के गर्ने त भन्दा सुनको मन्दिरमा सुन जति खाएर पित्तलको जलप लाएर देखाउने मान्छेहरू धेरै कलियुगमा जन्म हुन्छ। त्यसो भएर तपाईँहरू सुन हो कि होइन भन्ने कुरो चिन्नुभएको छैन, तर तपाईँहरू पित्तल बनिरहनु भएको छ। त्यसो भएर यो पृथ्वीमा के हुन्छ भने तपाईँ सबै के हुन्छ सुनको जलप लगाएर पित्तललाई सुन भनेर हिँडिरहनु भएको छ। त्यसो भएर हामी अहिले कलियुगमा हामीले सुनलाई चिनेका छैनौँ, तर हामीलाई पित्तललाई चाहिँ सुन भनिरहेका छौँ। त्यसो भएर आफ्नो कर्म उद्देश्य बिना कुनै धर्म पनि छैन, कर्म पनि हुँदैन भनिएको छ। त्यसो भएको कारणले हामीले सुन चिन्न सकेका छैनौँ, हामीले पित्तललाई सुन भनिरहेका छौँ। त्यसो भएर यो पृथ्वीमा अनेक प्रकारका मानिसहरूको जन्म हुन्छ र जति मानिसको जन्म हुन्छ विकृति विसङ्गति र दानवैहरूको जन्म हुने हो, कलियुगमा भगवानको जन्म हुनेवाला छैन भनेको छ शास्त्रमा। त्यसो भएर आफ्नै दिन दशा ग्रह नक्षत्रले तपाईँको के कस्तो फल राम्रो नराम्रो गराउँछन् आफूले पनि विचार गर्नुपर्छ। आफ्नो समय पद्धतिलाई पनि बुझेर अगाडि बढ्नु भने तपाईँहरूलाई पक्कै पनि शुभ फल शुभ कर्महरूमा गराउन बाध्य गराउनेछ। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिकले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बित्यो। साँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकलाई अवश्य दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै म यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिरी यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनमा देखाइएका स्क्रिनका नम्बरहरू वाट्सएप, भाइबर, इमो, बोतिममा सम्बन्धित गुरुको मोबाइल नम्बरमा सम्पर्क राख्न सक्नुहुन्छ। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट जहाँ रहनुहुन्छ हाँसी खुसी रहनु। सम्पूर्ण दर्शकवृन्द नमस्कार, धन्यवाद।